नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाईमा आज पनि म प्रस्तोता राजु बस्याल प्रस्तुत भइसकेको छु र आज हामीले यहाँहरू समक्ष एउटा किताब, यो जङ्गे सिमाखम्बाको गन्ती, जङ्गे सिमाखम्बाको गन्ती भन्ने पुस्तकको एउटा समीक्षा गर्दैछौँ र यसका लेखक हुनुहुन्छ अत्यन्तै आदरणीय श्री बुद्धिनारायण श्रेष्ठज्यू। उहाँको बारेमा यहाँहरूले सञ्चार माध्यमबाट पनि सुनिसक्नु भएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ र मैले पहिला केही उहाँको बारेमा थोरै परिचय यहाँ राख्न चाहेँ। उहाँको जन्मस्थान ओखलढुङ्गा रामबजार, सिद्धिचरण नगरपालिका 11, हाल चाहिँ घट्टेकुलो हाइटमा गुरु बस्नुहुन्छ। उहाँको अध्ययनमा एमए भूगोल त्रिभुवन विश्वविद्यालय, त्यसै गरी ल्यान्ड सर्भेइङ कलकत्ताबाट पढ्नुभएको छ, त्यसै गरी ल्यान्ड युज म्यापिङ क्यानाडाबाट, land information system Germany, remote sensing technology जापानबाट PhD गरेर उहाँले धेरै खालको चाहिँ अनुभव लिनुभएको छ। त्यसै गरी अनुभवको सन्दर्भमा चाहिँ नापी विभागको पूर्व महानिर्देशक, भूमि चित्र नाप नक्सा कम्पनीको प्रबन्ध निर्देशक, नाप र नक्सा सम्बन्धी परामर्श सेवा इत्यादिमा उहाँले अहिलेसम्म काम गर्नुभएको छ। कृतिहरूमा थुप्रै किताबहरू लेख्नुभएको छ। यही किताब भइहाल्यो एउटा, अर्को जङ्गे बुद्धे, सीमा सङ्ग्राम, भारत नेपाल सीमावर्ती बाँध इत्यादि छन्। त्यसै गरी यो विषयमा सीमा व्यवस्थापन सम्बन्धी कुराहरूमा उहाँले 400 भन्दा बढी फुटकर लेखहरू लेख्नुभएको छ। त्यसै गरी प्रवचन तथा प्रस्तुतिको रूपमा अमेरिकाको विभिन्न पाँचवटा राज्य, त्यसै गरी London, Moscow, Tokyo, Beijing, Seoul, South कोरियामा गएर पनि उहाँले थुप्रै ठाउँमा 150 भन्दा बढी ठाउँमा प्रवचनहरू दिएको भनेर यहाँ लेखिएको छ। त्यसै गरी पुरस्कार, अवार्ड र सम्मान, मदन पुरस्कार 2057 सालमा, त्यसै गरी भियना अस्ट्रियामा एउटा पुरस्कार छ यहाँ, सर्टिफिकेट अफ एप्रिसिएसन डेनमार्कबाट, त्यसै गरी इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान पुरस्कार लगायत उहाँले 21वटा पुरस्कारहरू लिनुभएको छ। त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै कन्फरेन्सहरूमा उहाँले गएर नेपालको बारेमा, नेपालको हितको बारेमा बोल्नुभएको छ। त्यसैले हामी सर्वप्रथम आदरणीय गुरु सीमाविद विशेषज्ञ, सीमा विशेषज्ञ बुद्धिनारायण श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले नेपाल राज्यको, नेपाल र नेपालीको स्वाभिमानसँग सम्बन्धित र हाम्रो देशको सीमा सुरक्षा, हाम्रो देशको भूगोलको सुरक्षा, राष्ट्रिय अखण्डताको विषयलाई लिएर असाध्यै सारगर्भित र उपयोगी पुस्तक लेख्नुभएको छ। र यो पुस्तक जस्तो यहाँहरूलाई थाहै छ, प्रकाशक अथवा लेखकको पूर्व स्वीकृति बिना पुस्तकहरूको बारेमा समीक्षा गर्न त मिल्दैन। त्यसैले मैले चाहिँ गुरुलाई भेट्न भेटेको छु बिआरआईको कन्भेन्सनमा, यो एकानेती होटलमा, तर यो विषयमा कुरा भएको थिएन। अनि लाइफ रिसर्च एन्ड पब्लिकेसन सेन्टरकी सञ्चालक सुश्री रेणुका खरेलज्यूले मलाई चाहिँ यो किताबको समीक्षा पढेर यसको समीक्षा गरिदिनु हुनको लागि अनुरोध गर्नुभएको थियो। त्यो कारणले मैले उहाँकै सहमतिमा चाहिँ यो केही किताबको बारेमा चाहिँ केही कुरा यहाँहरूलाई भन्न जाँदैछु आज। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला पेज नम्बर 21 मा उहाँले चाहिँ केही तथ्याङ्कहरूको बारेमा दिनुभएको छ। सुरुमा मैले यहाँबाट प्रस्तुति गर्न दिन चाहेँ यहाँहरूलाई। जस्तो लिपुलेख कालापानी लिम्पियाधुरा अतिक्रमित क्षेत्रफल 372 वर्ग किलोमिटर, 372 स्क्वायर किलोमिटरमा छ। लिपुलेख कालापानीको अतिक्रमित क्षेत्र 62 वर्ग किलोमिटर, त्यसै गरी कालापानी र लिम्पियाधुराको अतिक्रमित क्षेत्रफल 310 वर्ग किलोमिटर छ। लिपुलेखदेखि गुन्जी नजिकको सङ्गम स्थलसम्म नदीको लम्बाइ 17.776 किलोमिटर भनेर यहाँ गुरुले लेख्नु भएको छ। त्यसै गरी लिपुलेख भन्ज्याङको उचाइ 5029 मिटर, कालापानीको उचाइ 3584 मिटर। यस्ता तथ्याङ्कहरू गुरुले दिनुभएको छ, जसको कारणले चाहिँ हाम्रो जमिन कुन हदसम्म र कति हदसम्म चाहिँ अतिक्रमित भएको छ, भारतले अतिक्रमण गरेको छ भन्ने कुराको बारेमा हामीलाई थाहा हुन्छ। त्यसै गरी यहाँ पेज नम्बर 29 मा गुरुले एक ठाउँमा के लेख्नु भएको छ नि, उहाँ चाहिँ यो एकचोटि नेपालको पश्चिमी सिमानामा जानुभएको यो महाकाली नदीको छेउमा, अनि त्यहाँ जाँदाखेरि एउटा घटना छ। त्यतिकैमा त्यहाँको झन्डाबारे मैले वरिष्ठ सञ्चारकर्मी तथा वातावरण पत्रकार भैरव रिसालले भनेको कुरा सम्झे। उनले भनेका थिए, सम्वत 2033 मा तत्कालीन सचिव दीर्घराज कोइरालासँगै म राष्ट्रिय समाचार समितिको प्रमुख संवाददाताको हैसियतमा रसियन जीपमा हुर्किएर धुलो उडाउँदै शारदा ब्यारेज पुगेको थिएँ। 17 ढोका भएको बाँधमाथिको पुल बीचको 9औं ढोकामा शारदा ब्यारेज, जुन महाकाली ब्यारेज महाकाली नदीमा छ, महाकाली भारत र नेपालको सीमामा। 17वटा ढोका भएको बाँधमाथिको पुलको बीचको 9औं ढोकामा नेपाल र भारतका राष्ट्रिय झण्डा क्रस आकारमा राखिएका मेरो आँखाले देखेको, यसरी क्रस नेपाल र भारतको झण्डा थियो। अहिले त्यहाँ ती झण्डाको नामो निशान छैन र पुलको बीचको भागमा रहेका ती दुई झण्डाले त्यसबेला नेपाल र भारतको सीमाको काम गरेका थिए। भनेको हाम्रो नेपाल र सीमाको भारत सीमा चाहिँ नेपाल र भारतको सिमाना चाहिँ कोशी ब्यारेज, सरी यो शारदा ब्यारेज जुन महाकाली नदीको शारदा ब्यारेज छ त्यसको बीचमा थियो, जहाँ 17वटा ढोकामध्ये 9औं ढोकामा त्यहाँ झण्डाहरू थियो। तर अहिले चाहिँ त्यो सीमा अहिले त शारदा ब्यारेजबाट गड्डा चौकीमा सरेको छ। भनेको त्यहाँ म आफै पनि गएको छु 3-4 चोटिसम्म, लगभग त्यहाँ सायद 2-3 किलोमिटरकै डिस्टेन्स जस्तो पर्छ त्यहाँ गड्डा चौकीबाट, मतलब यो शारदा ब्यारेजसम्म जाँदाखेरि मेरो विचारमा जे होस् जति पर्छ, अथवा म तलमाथि पनि हुन सक्छु, त्यति वडासम्म गड्डा चौकीमा सीमा कसरी सर्यो त? हाम्रो त सीमा त शारदा ब्यारेज नै हो भनेको त्यहाँ नेपाल भारतको झन्डा थियो भनेपछि कुन हदसम्म हाम्रो चाहिँ सीमा मिच्ने काम भएको छ, यसमा अलिकति गम्भीर ढङ्गले गुरुले उठाउनु भएको छ। हामी सबै यसको लागि सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ। त्यसै गरी पेज नम्बर 55 मा उहाँले लेख्नु भएको छ, जङ्गबहादुर जहाँ जहाँबाट जान्छन्, यसै प्रसङ्गमा इस्ट इन्डिया कम्पनी सरकार विदेश विभागका फोर्ट विलियमले जङ्गबहादुर जहाँ जहाँबाट जान्छन् प्रत्येक ठाउँमा र प्रत्येक मुकाममा उनलाई 17 को बदला 19 तोपको सलामी दिनु भनी 15 जनवरी 1898 इस्तिहार जारी गरेका थिए। भनेको जङ्गबहादुरलाई जसरी पछि नेपालमा केही हदसम्म चाहिँ उहाँले यो राणा शासन सुरु गर्नुभयो, अलिकति अधिनायकवादी सोच, मतलब एउटा जहानीय राणा शासन चल्यो भन्ने खालको छ। तर केही दृष्टिकोणले हेर्दाखेरि चाहिँ जङ्गबहादुर असाध्यै राष्ट्रवादी, त्यसै गरी एउटा साहसी र नेपाल प्रेमी प्रधानमन्त्री थिए भनेर पनि भन्ने खालको कुराहरू छ यहाँ। त्यसै गरी पेज नम्बर यहाँ 62 मा एक ठाउँमा लेखिएको छ, यो सीमा स्तम्भ पछाडि देखिएका नेपाली घरहरूभन्दा 40 मिटर पर नेपाली भूमिमा गाडिएका थिए। भारतीय सीमा स्तम्भहरू नेपाली घरहरू जहाँ छन् त्यो घरहरूभन्दा 40 मिटर उतापट्टि नेपालको साइडपट्टि ल्याएर भारतले आफ्नो यो सीमाहरू गाडेको छ, मैले देखेँ भनेर यहाँ लेख्नु भएको छ पेज नम्बर 62 मा। त्यसै गरी पेज नम्बर 86 मा बुद्धिनारायण सरले एकचोटि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई सीमाको बारेमा ब्रिफिङ गरेको कुरा छ यहाँ। त्यस पत्रअनुसार मैले प्रधानमन्त्री निवास बालुवाटारमा 2056 मङ्सिर 9 गते साँझ 4:30 बजे प्रधानमन्त्री तथा रक्षा मन्त्री कृष्णप्रसाद भट्टराईका साथै 7 जना मन्त्री, परराष्ट्र मन्त्री रामशरण महत, गृहमन्त्री पूर्णबहादुर खड्का, कानुन मन्त्री तारिणी दत्त चटौत, जलस्रोत मन्त्री गोविन्दराज जोशी, सामान्य प्रशासन मन्त्री सिद्धराज ओझा र भूमि सुधार राज्य मन्त्री डाक्टर गङ्गाधर लम्साललाई भेटेर नेपालको सीमाको बारेमा 55 मिनटसम्म प्रस्तुति दिएँ भनेर भन्नुभएको छ उहाँले। भनेको नेताहरूलाई यो सबै कुरा थाहा छ कि कुन हदसम्म हाम्रो सीमा मिचिएको छ भनेर, तर त्यो लेभलको गम्भीरता नेताहरूले अहिले पनि देखाउनु भएको छैन र कति हदसम्म त भारतले आफ्नो पार्टी चलाउनको लागि अथवा राजनीतिक यहाँ प्रमोसन मिल्दैन अथवा रोकिन्छ एम्बेसीबाट चाहिँ एक किसिमको के भन्छ त्यसलाई, चेक एन्ड ब्यालेन्स हुन्छ, खुट्टा तानिन्छ भनेर सायद भन्न सक्नुहुन्न जस्तो लाग्छ। त्यसै गरी उहाँले आफूले अवार्ड पाएको कुरा पनि यहाँ लेख्नु भएको छ, बुद्धेलाई मेडल तकमा भनेर बुद्धिनारायण सरले आफैले। त्यसमा चाहिँ यसको साथै शुभ राज्याभिषेक पदक 2031 तत्कालीन श्री 5 महाराज धीरज ज्ञानेन्द्र सरी श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ राज्याभिषेकको समयको कुरा होला यो। गद्दी आरोहण रजत पदक 2053, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058, जनपद सेवा पदक 2038 तथा दीर्घ सेवा पदक 2048 पनि हासिल भएको छ। यसरी उहाँले थुप्रै अवार्डहरू पनि पाउनुभएको रहेछ। त्यसै गरी उहाँले एक ठाउँमा के भन्नुभएको छ भने नेपालको कालापानी क्षेत्र सन् 1962 को भारत चीन सीमा युद्धपछि भारतीय फौजले ओगटिरहेको छ। त्यसको पश्चिमी भूभाग नेपाल, चीन र भारतको त्रिदेशीय क्षेत्रसँग जोडिएको छ। त्यसकारण चीन र भारतबीच उत्तराखण्डसँग सीमा जोडिएको नेपालको कालापानी क्षेत्रको कुराकानी गर्दा नेपाललाई पनि सरिक गराइएमा नेपाल, भारत र चीनको मित्रता अझ बढी सुदृढ हुने थियो। अहिले चाहिँ कतिपय अवस्थामा हामी सुपर पावर भनेर भारत र चीनले नेपाललाई अलिकति बेवास्ता गरेको हो कि जस्तो देखिन्छ र त्यसको लागि चाहिँ सीमाको विषयमा त्रिदेशीय छलफल विचार विमर्श र टेक्निकल कमिटीहरूले यसको विषयमा चाहिँ छलफल गर्नुपर्छ र समाधान निकाल्नुपर्छ भन्ने खालको कुरा छ यहाँ। त्यसै गरी पेज नम्बर 114 मा सिखात्से सुक्खा बन्दरगाह, चीनको सिखात्से सुक्खा बन्दरगाह 710 किलोमिटर दूरीमा रहेको छ। यो दूरी पार गर्न कार्गो रेल तथा ट्रकलाई लगभग 16 दिन लाग्छ। त्यसै गरी भारतको कोलकाता र विशाखापट्टनम बन्दरगाह वीरगञ्ज सुक्खा बन्दरगाहबाट क्रमशः 746 र 1436 किलोमिटरको दूरीमा रही आइपुग्न 8 र 14 दिन लाग्ने गरेको छ। भनेको भारतको कोलकाताबाट हामीलाई यहाँ आइपुग्नलाई 8 दिन वीरगञ्जको सुक्खा बन्दरगाह आइपुग्न र विशाखापट्टनमको बन्दरगाहबाट चाहिँ 1436 किलोमिटर भएकोले 14 दिन लाग्ने गर्छ। त्यसैले अलिकति लामो छ। त्यसैले यहाँ भन्न खोजेको चाहिँ के भने जापान र कोरियाबाट नेपाल आउने सामुद्रिक मार्ग चाहिँ चीनको सेन्चेन बन्दरगाह भारतको कोलकाताभन्दा छोटो पर्न सक्छ अथवा पर्छ। भनेको यदि जब हामीले व्यापार गर्दाखेरि जापान, त्यसपछि कोरिया अथवा अस्ट्रेलिया अथवा अरू देशहरूबाट पेसिफिक ओसनको नजिक, प्रशान्त महासागरको नजिक भएका देशहरूबाट सामान ल्याउँदा चाहिँ हामीले भारतीय बन्दरगाहबाट ल्याउनुभन्दा चाइनिज बन्दरगाहलाई प्रयोग गर्यो भने चाइनिज बन्दरगाहमा ल्याएर त्यहाँ सामान राख्ने, त्यहाँबाट सिधै नेपालतिर ल्यायो भने चाहिँ छिटो पर्न सक्छ भनेर उहाँले भन्नुभएको छ। त्यसपछि नेपालमा गणतन्त्र आइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाइनाले अलिकति जोड दिएर चाहिँ भ्रमणको लागि बोलाएको भन्ने कुराको यहाँ छ। चीनले राष्ट्रपति भण्डारीको भ्रमणलाई रेड कार्पेट तथा इज्जतको गारत प्रदान गर्दै निकै महत्त्व किन दिएको होला भन्ने सम्बन्धमा सात समुद्र पारीको मित्र देश अमेरिका र दक्षिण छिमेकी देश भारतको आँखाबाट आकलन गर्दा चीनले निम्न कुरा भन्न खोजेको हुन सक्छ। अमेरिकी विदेश मन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई निम्तो दिँदै इन्डो पेसिफिक रणनीतिमा सहभागी भई नेपालले केन्द्रीय भूमिका खेल्न अमेरिकाले आह्वान गरेकोमा अमेरिका त सात समुद्र पारी रहेको देश हो, चीन चाहिँ नेपालको सिमाना गाँसिएको घनिष्ठ छिमेकी मुलुक हो भन्ने कुरा सम्झाउन चीनले रेड कार्पेट डिप्लोमेसी खेलेको हुनसक्छ। अथवा भनेको मतलब अहिले नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको, अमेरिकी स्ट्राटेजीको एउटा स्टेक होल्डरको रूपमा छ। त्यसैले हाम्रो राम्रा छिमेकी, असल छिमेकी र लामो समयसम्म, किनकि छिमेकी त फेर्न मिल्दैन र भारत र चीन भएको कारणले हामीले भारत र चीनसँग चाहिँ अलिकति सन्तुलित सम्बन्ध राख्नुपर्छ। सुपर पावर भन्दैमा पश्चिमी शक्तिसँग धेरै हामी झुक्दाखेरि कहीँ न कहीँ हामीलाई अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा यहाँ उठाइएको छ। त्यसै गरी यहाँ केही यो बाँधहरू र ती बाँधहरूले गर्दा हाम्रो यहाँको नेपाली भूमि डुबेको कुराहरूको बारेमा पनि गुरुले यहाँ लेख्नु भएको छ। मैले एक एक गरेर सुनाउँछु तपाईँहरूलाई। नम्बर 1 मा लक्ष्मणपुर ब्यारेज बाँके जिल्लामा छ यो, र यसले गर्दा वर्षायाममा डुब्ने हाम्रो क्षेत्रफल 2245 हेक्टर जमिन हाम्रो डुब्छ। त्यसै गरी महली सागर ब्यारेज कपिलवस्तु जिल्लामा 505 हेक्टर जमिन डुब्छ। रसियावाल खुर्दलोटन ज्योतिर्बाँध रूपन्देही जिल्लामा 1400 हेक्टर जमिन हाम्रो डुबानो पर्छ बर्खामा। कैलाशपुरी ब्यारेज बर्दिया कैलाली जिल्लामा 1010 हेक्टर जमिन डुबानो पर्छ। कोइलाबास बाँध दाङमा 20 हेक्टर जमिन डुबानमा पर्छ। त्यसैगरी डन्डा फरेना तटबन्ध रूपन्देहीमा 67 हेक्टर जमिन हाम्रो डुबान पर्छ। त्यसैगरी गण्डक ब्यारेज नवलपरासीमा 34 हेक्टर जमिन डुबानमा पर्छ। त्यसैगरी लाल बकैया तटबन्ध रौतहट 50 हेक्टर, बैरगनिया चक्रबाँध रौतहट 15 हेक्टर, बागमती तटबन्ध सर्लाही 10 हेक्टर, कमला तटबन्ध सिराहा धनुषा 27 हेक्टर, सिराहा तटबन्ध सिराहा 47 हेक्टर, खाँडो कुनौली जलबन्ध सप्तरी जिल्ला 710 हेक्टर, कोशी ब्यारेज सुनसरी सप्तरी 70 हेक्टर जमिन गरी 70 हेक्टर र लुना जलबन्धन मोरङ 1990 हेक्टर जमिन गरी कुल 8200 हेक्टर जमिन हाम्रो बर्खामा डुबानमा पर्छ। त्यो बेलामा खेती गर्ने जमिन, जुन चाहिँ असाध्यै नै सिरियस कुरा हो, गम्भीर कुरा हो भन्ने मलाई लाग्छ। र नेपाली राजनीतिक नेतृत्व, पार्टीहरू र नेपाली जनता र मिडिया, सञ्चार, बौद्धिक वर्ग सबै असाध्यै यसमा चिन्तित र गम्भीर हुनुपर्ने मैले देख्छु। त्यसै गरी पेज नम्बर 201 मा यहाँ भन्नुभएको छ बुद्धिनारायण सरले, चीनबाट 2017 जनवरी 1 मा गुडेको कार्गो रेल 12,000 किलोमिटर पार गरी 18 दिनमा सिधै लन्डन पुगेको थियो। आदरणीय दर्शकवृन्द, मैले लगभग 8-9 महिना अगाडि यो याकेनयति होटलको बीआरआई को टक सिरिज भएको थियो, 3 दिनसम्म मैले त्यहाँ सहभागी हुने मौका पाएको थिएँ एउटा पत्रकारको रूपमा।
र त्यहाँ मलाई के जानकारी भयो भने चीनले लगभग $1 ट्रिलियन भन्दा बढीको 150वटा भन्दा बढी देशमा 3000 जति प्रोजेक्ट सामेल गरेको बीआरआई प्रोजेक्ट अहिले अगाडि बढाइरहेको छ। र हाम्रो नेपालमा पनि बीआरआईका केही प्रोजेक्टहरू 9वटा 10वटा प्रोजेक्ट पहिला सुरुमा धेरै छानिएको थियो, तर पछि अहिले 9-10वटा प्रोजेक्टमा काम भइरहेको छ भन्ने खालको कुरा छ। र बीआरआईमा चाहिँ आफैले प्रोजेक्टहरू छान्न पाउने, त्यसको पैसा तिर्दा पनि मतलब एउटा टफ टर्म्स एन्ड कन्डिसन नहुने र जुन डेट ट्र्याप गरेर चाइनाले चाहिँ हाम्रो इकोनोमीलाई ध्वस्त पार्छ भन्ने खालको जुन कुरा छ त्यो एकदम कपोलकल्पित र पश्चिमीहरूको एउटा चीनलाई र नेपाल र चीनको एउटा जुन कूटनीतिक असाध्यै घनिष्ठ सम्बन्ध छ त्यसलाई बिथोल्ने खालको एउटा प्रोपोगान्डा मात्रै हो भनेर त्यहाँ भनिएको थियो। त्यसै गरी पेज नम्बर 265 मा उहाँले के भन्नुभएको छ भने अतिक्रमणका जुन विवादहरू छन् यसलाई कसरी समाधान गर्न सकिन्छ त भन्दाखेरि नम्बर 1 आपसी कुराकानी, सौहार्दता तथा मित्रताका आधारमा संयुक्त रूपमा प्राविधिक सीमा समिति गठन गरेर, दोस्रो सीमा आयोग गठन गरेर, दुवै देशका जनस्तरबाट कूटनीतिक तह परिचालन गरेर मध्यस्थताका रूपमा तेस्रो देशबाट विदेश स्थित आफ्नो कूटनीतिक नियोगद्वारा अन्तर्राष्ट्रिय दबाव उत्पन्न गरेर राजनीतिक माध्यम अपनाएर सरकार प्रमुख र राष्ट्र प्रमुख तहबाट संयुक्त राष्ट्रसङ्घको माध्यमद्वारा अन्तर्राष्ट्रिय अदालतको फैसलाद्वारा यी यावत कुराहरूद्वारा नेपाल र भारतको समूह के अरे यो नेपाल र भारतको सीमा विवाद चाहिँ सुल्झाउन सकिन्छ भनेर उहाँले लेख्नु भएको छ। नेपालबाट अतिक्रमित लिम्पियाधुरा कालापानीको क्षेत्र 372 वर्ग किलोमिटर जमिन भारतले उपभोग गर्दै आइरहेको छ। यो मैले अघि नै सुरुमा पनि भनेको थिएँ। यो समाचार चाहिँ जेठ 31 2072 मा कान्तिपुर दैनिकमा पनि यो छापिएको थियो भनेर उहाँले त्यसलाई रिप्रिन्ट गरेर यहाँ लेखाउनु भएको छ। त्यसै गरी भारतले 2045 सालमा हामीलाई नाकाबन्दी लगाएको थियो र लगभग 15 महिना नाकाबन्दी हुनुको पछाडि मोटामोटी निम्न कारणहरू रहेका थिए भनेर भन्नुभएको छ। नम्बर 1, नेपालले चीनबाट हतियार भित्र्याएको भनेर, दोस्रो भारतको प्रस्तावित सम्झौता नेपालले नकारेको भनेर, तेस्रो राजीव गान्धी र राजा वीरेन्द्रबीच प्रोटोकलको मतभेद भएर, सोनिया गान्धीलाई पशुपतिनाथ दर्शन गर्न नदिएको झोक झिकेर, किनकि सोनिया गान्धी बाई बर्थ उहाँ इसाई धर्मावलम्बी हुनुहुन्छ र जन्मको आधारमा मान्दा पनि मतलब उहाँलाई विवाह भएर आइसकेपछि पनि कतिपय अवस्थामा गान्धी परिवारको सनातन धर्मावलम्बीको ओरिजिन होइन भन्ने खालको कुरा अहिले देखिन्छ। कतै उहाँहरू मुस्लिम परिवार प्लस सोनिया गान्धी चाहिँ उताबाट इसाई परिवारबाट आएको भन्ने खालको पनि कुराहरू छ आजभोलि। अब कहाँसम्म आधिकारिक कुरा हो, तर जे होस् she was by birth, she was not Sanatani and Hindu, त्यसैले त्यो नदिएको। अहिले पनि भगवान् पशुपतिनाथको दर्शनको लागि त्यहाँ एउटा बोर्ड राखिएको छ हिन्दूहरूको लागि मात्र। त्योभन्दा पनि मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ त्यो अब हामीले कसरी लेख्नुपर्छ भने सनातन वैदिक हिन्दू बौद्ध किराँत बोन मस्ट जैन सिखहरूका लागि मात्र भनेर लेख्दाखेरि बढी समावेशी र सम्मानजनक हुन सक्छ जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत कुरा हो। त्यसै गरी व्यापार पारवहन सन्धिको म्याद समाप्त हुने मौका छोपेर अनि यो नाकाबन्दी लगाउनुको कारण चाहिँ यस्तो छ, चीनबाट नेपालले AK-47 rifle, anti aircraft gun तथा गोलीगट्ठा भारतलाई सोध्दै नसोधी खरिद गर्यो भन्ने कुरा भारतको थियो। यस्तै गरी कारणले भारतले आफ्नो प्रभाव जमाउने प्रस्ताव गरेको सम्झौतामा नेपालले पटक्कै दिलचस्पी नदेखाएको कारण भारतले नेपालमाथि आर्थिक नाकाबन्दीको औचित्य भन्ने गर्छ। यसलाई भन्न खोजेको के भने कतिपय सन्धि सम्झौता पनि होलान्, तर एउटा भारतीय दादागिरी चाहिँ नेपाल एउटा स्वतन्त्र सार्वभौम सम्पन्न देशले गर्न खोजेको काममा पनि उसले अनेक बहाना झिकेर नाकाबन्दी लगाउँछ भन्ने खालको कुरा थियो। त्यसै गरी 2072 साल असोजको 7 गतेदेखि लगाइएको नाकाबन्दी छ, त्यसको पनि 6वटा कारण छन्। मधेसको समस्या समाधानका लागि काठमाडौँले पहल नगरेको भनेर भारतले आरोप लगायो। नयाँ संविधान जारी गर्न केही साता ढिलाइ गर्न भारतले गरेको अनुरोध नेपालले स्वीकार नगरेको, नेपालबारे दिल्लीमा अतिरञ्जित जानकारी प्रवाह भएको, नेपालको मैदानी भागमा तनावको गतिविधिले बिहार राज्यको निर्वाचनमा प्रभाव पार्छ भनिएको, भारतीय यातायातकर्मीको सीमामा सुरक्षाको चासो लिइएन भनिएको र लिपुलेख सीमाबारे नेपालले आवाज उठाएको। र मेन कारण चाहिँ लिपुलेख कालापानी लिम्पुवाधुराको बारेमा नेपालले आवाज उठाएपछि अनि त्यसलाई काउन्टर ब्यालेन्स गर्नको लागि भारतले नाकाबन्दी लगाएको हो 2072 सालमा भन्ने खालको पनि कुरा छ। र नाकाबन्दी गर्न नमिल्ने कारणहरू के के छन् भने भारतले नेपाललाई भूपरिवेष्टित राष्ट्रको रूपमा सन्धि गरेको छ। उक्त सन्धिलाई लत्याएर नाकाबन्दी गर्न कानुन सम्मत हुन सक्दैन। एउटा ल्यान्डलक्ड कन्ट्री, भूपरिवेष्टित देशलाई नाकाबन्दी गर्न मिल्दैन। हुन त हामी ल्यान्डलक्ड होइन, ल्यान्ड लिङ्क्ड भन्ने खालको पनि कुरा छ, जे होस्। अर्को सार्क चार्ट अनुसार छिमेकी मुलुकलाई नाकाबन्दी गर्न मिल्दैन, जबकि भारत सार्कको एउटा मुलुक पर्ने हुनाले, सदस्य मुलुक पर्ने हुनाले आफ्नो सार्क समूहभित्रका देशलाई नाकाबन्दी गर्न नमिल्ने थियो, तर भारतले गर्यो। नेपाल र भारतबीच व्यापार तथा पारवहन सन्धि छ। सन्धिको दफा 2 ले एकअर्का देशको सामानलाई कुनै अवरोध बिना आवत जावत गर्न दिने उल्लेख छ। यसको विपरीत नाकाबन्दी गर्दा सन्धिको दफा 6 उल्लङ्घन गरिएको ठहर छ। यो हुँदाहुँदै पनि नाकाबन्दी गरियो। भूपरिवेष्टित राष्ट्रका लागि बिना रोकटोक माल सामान ल्याउन लैजान ट्रान्जिट सुविधा दिनुपर्ने WTO, Nepal Bharat दुवै सदस्य रहेको हो, WTO को दफा 5 मा उल्लेखित छ। भनेको भूपरिवेष्टित राष्ट्रको लागि रोकटोक गर्न पाइने छैन भन्दा भन्दै पनि भारतले नाकाबन्दी लग्यो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको अंक्लोस कानुनले भूपरिवेष्टित मुलुकलाई समुद्रसम्म पहुँच दिनुपर्ने उल्लेख छ, यसलाई भारतले नकार्न मिल्दैन। अर्को ग्याटको दफा 5 अनुसार भूपरिवेष्टित राष्ट्रले रोजेको सुविधायुक्त रुट उपभोग गर्न छिमेकी देशले दिनै पर्ने प्रावधान रहेको छ। अर्को खुला विश्व अर्थतन्त्रमा भारतले नेपाललाई नाकाबन्दी गर्नु भनेको भारतको नेपाल नीति असफल भएको ठहरी विश्वमा भारतको छवि धुमिल हुन पुग्नु पनि हो। त्यसैले अर्को 10औं नम्बर पेजमा नम्बरमा लेख्नु भएको छ, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय परिपाटी तथा अभ्यासले पनि भूपरिवेष्टित देशलाई नाकाबन्दी गर्न मिल्दैन। यति हुँदा पनि भारतले हामीलाई नाकाबन्दी गरेको थियो र कतिपय अवस्थामा त होइन हामीले नाकाबन्दी गरेको होइन, तपाईँहरूकै कारणले यस्तो भयो भनेर समेत त्यहाँ बखेडा झिकिएको थियो। अब नेपालको क्षेत्रफलको बारेमा यहाँ बुद्धिनारायण सरले दिनुभएको छ पेज नम्बर 323 मा। 1769 मा नेपाल जन्मकालको नेपाल अथवा नेपाल सबभन्दा सुरुमा हुँदाखेरिको भन्न खोज्नुभयो होला, यो 1779 लेख्नुभयो कि 1769 लेखेको छ यहाँ लेख्न चाहिँ। जन्मकालको नेपाल क्षेत्रफल 9100 वर्ग किलोमिटर, 1806 विशाल नेपाल 2,67,575 वर्ग किलोमिटर, 1809 मझौला नेपाल 2,04,917 घटेको छ। त्यसपछि सुगौली सन्धि हुँदा 1816 मा सुगौली सन्धिको नेपाल 1,13,162 वर्ग किलोमिटर र 1860 मा नयाँ मुलुक प्राप्तिपछिको वर्तमान नेपाल 1,47,181 वर्ग किलोमिटर हाम्रो देशको क्षेत्रफल छ। त्यसैगरी नेपालको बारेमा केही ऐतिहासिक तथ्यहरू उहाँले भन्नुभएको छ। नेपालभन्दा क्षेत्रफलमा साना देश विश्वमा 79वटा रहेका छन्। हामी हाम्रो देशलाई सानो भन्छौँ कहिलेकाहीँ, हामीभन्दा 79वटा अरू देशहरू साना छन्। त्यसैले हामीले त्यस्तो खालको हीनताबोध अथवा सानो देश भनिरहन जरुरी छैन। क्षेत्रफलको हिसाबले नेपाल संसारको 93औं ठुलो देश हो, 93, 93औं ठुलो देश हो रे। विश्वका 193 देशमध्ये नेपाल 17औं जेठो देश हो। अहिले त 208वटा देश जस्तो लाग्छ मलाई, 17औं जेठो देश हो भन्नुभएको छ। भनेको it's a very oldest country भन्ने खालको पनि कुरा छ। भारतभन्दा क्षेत्रफलमा 22 गुणा ठुलो छ, चीनभन्दा 65 गुणा ठुलो छ, यो हामीलाई थाहै छ। त्यसै गरी नेपालमा भन्दा चीनमा 64 गुणा बढी जनसङ्ख्या रहेको छ। ठिकै छ, जनसङ्ख्या त तलमाथि भइरहेको छ। त्यसै गरी सीमा समस्या समाधान गर्ने उपायहरूको बारेमा उहाँले यहाँ डिटेलमा लेख्नु भएको छ। मैले तपाईँहरूलाई पोइन्ट मात्रै सम्झाएँ। नम्बर 1, संयुक्त रूपमा प्राविधिक सीमा समितिहरू गठन गरेर, सीमा आयोग गठन गरेर दुवै देशका जनस्तर पिपुलबाट, अहिले पनि मैले यो कुरा भनेको थिएँ, कूटनीतिक तहबाट परिचालन गरेर मध्यस्थताको रूपमा तेस्रो देशको सहयोग लिएर विदेशीसित आफ्नो कूटनीतिक नियोगद्वारा अन्तर्राष्ट्रिय दबाव उत्पन्न गरेर सरकार प्रमुख राष्ट्र प्रमुखहरूबाट राजनीतिक माध्यम अपनाएर र संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय अदालत इत्यादि विधि अपनाएर हामीले चाहिँ हाम्रो देशको सीमा सम्झौता, सीमा समस्या समाधान गर्न सक्छौँ भन्नेतर्फ उहाँको सङ्केत छ। त्यसै गरी विशेष गरी नेपाल र भारतकै सीमाको समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्दा भारतद्वारा मिचिएको हाम्रो सीमा समस्या पुरानो नक्सा, दस्तावेज, प्रमाणका आधारमा शान्तिपूर्ण तरिकाले वार्ताद्वारा समाधान गरिनुपर्छ। यसका लागि विज्ञ कूटनीतिक मिसन परिचालन गरेर सहज वातावरण सिर्जना गर्नुपर्छ। भारतीय समकक्षी रिसाउलान र आफ्नो कुर्सी ढलमल होला भन्ने डर र भय आफ्नो मनबाट हटाउनुपर्छ। एउटा भयको छाया देखिन्छ हाम्रो राजनीतिक नेतृत्वमा चाहिँ, असाध्यै भयभीत, यसो अलिकति केही बोल्यो कि आफ्नो पार्टीबाटै चाहिँ निस्किन पर्ने अवस्था आउला अथवा राजनीतिक दल मतलब एउटा सरकारबाट अथवा आफ्नो राजनीतिक सामाजिक आर्थिक जीवनै भताभुङ्ग होला भन्ने खालको एउटा भय छ यहाँ।
अर्को राष्ट्रको सीमा भनेको संवेदनशील कुरा हो। देशको सानोतिनो भाग मिचिँदै गयो भने अन्ततोगत देशको सीमा नै नरहन सक्छ, देश नै विखण्डन हुन पुग्छ। त्यसैले यस्ता कुरामा समयमै ध्यान दिनुपर्छ। सीमा समस्या समाधानको लागि सीमा मिचिने अर्थात् पीडित पक्ष अग्रसर हुनुपर्छ। सौहार्दपूर्ण तरिकाले समाधान नभए यसका लागि वैकल्पिक उपाय अवलम्बन गर्नुपर्छ। त्यो भनेको तेस्रो देशको मध्यस्थता खोज्नु पनि एक हो। त्यसरी पनि समाधान नभए संयुक्त राष्ट्रसङ्घ वा अन्तर्राष्ट्रिय अदालतको ढोका घचघच्याउन कम्मर कस्नुपर्छ। सीमा समस्या, विवाद र अतिक्रमण जस्ता राष्ट्रिय मुद्दालाई संवेदनशील विषयको रूपमा लिनुपर्छ। यसलाई ओझेलमा पार्नु हुँदैन। यो चाहिँ पत्रिकामा पनि आएको भनेर यहाँ दिनुभएको रहेछ गुरुले। असोज 12 2074, मेरो विचारमा कुन पत्रिका हो यो, उहाँले यहाँ खुलाउनु भएको छैन, जे होस् यो पत्रिकामा छापिएको भनेर भन्नुभएको छ। त्यसै गरी हाम्रो नेपालका नाकाहरू, भन्ज्याङहरू, चीनतर्फको भन्ज्याङको बारेमा पनि यहाँ दिएको छ एक ठाउँ पेज नम्बर 394 मा। ओलाङ चुङ्गोला अथवा टिप्ताला भन्ज्याङ, चीनतर्फको नजिक बजार रिवा बजार भन्दो रहेछ। नाकाको उचाइ 5095 मिटर। किमाङथाङका अथवा लेङदुप नाका, चीनतर्फको बजार रिवा बजार र नाकाको उचाइ 2248 मिटर। लामा बगर अथवा लाप्ची, चीनतर्फको नजिकको बजार फलेक र नाकाको उचाइ 2050 मिटर। त्यसैगरी चौथो नाका छ गोर्खा लार्के भन्ज्याङ अथवा लन्ज्याङ भन्ज्याङ, चीनतर्फको नजिकको बजार कुङटाङ र नाकाको उचाइ 5098 मिटर। अर्को नाका छ मुस्ताङ अथवा कोराला नाका, चीनतर्फको नजिकको बजार झोङबा र नाकाको उचाइ 4871 मिटर। त्यसैगरी मुगु नाका, त्यसलाई नक्चा पनि भनिन्छ, चीनतर्फको बजार ह्याजिमाङ र नाकाको उचाइ 6495 मिटर। त्यसैगरी हुम्ला अथवा हिल्सा नाका, चीनतर्फको नजिकको बजार सेरा र नाकाको उचाइ 5092 मिटर। यसरी नेपालका ऐतिहासिक र विशेष गरी भौगोलिक भन्ज्याङहरू, त्यसपछि नदी सीमाहरूको बारेमा गुरुले असाध्यै गहिरो अध्ययन गरेर यो पुस्तक प्रकाशन गर्नुभएको छ। हामी हृदयदेखि नै म व्यक्तिगत तर्फबाट र मिडियाको हाम्रो सम्पूर्ण टिमको तर्फबाट आदरणीय सर बुद्धिनारायण श्रेष्ठज्यूलाई, डाक्टर बुद्धिनारायण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र नेपालले सम्झिनुपर्ने, असाध्यै सम्मान गर्नुपर्ने स्मरणीय पूजनीय व्यक्तित्व हुनुहुन्छ उहाँ। र यो पुस्तक चाहिँ अत्यन्तै पठनीय छ। नेपालको राजनीति र नेपालको सार्वभौम सत्ताको बारेमा चिन्तित प्रत्येक नेपालीले, नेपाललाई माया गर्ने प्रत्येक नेपालीले यो पुस्तक पढ्न पर्ने देखिन्छ। मैले यसलाई पुस्तकलाई पुरै पढेर यहाँहरूलाई केही असाध्यै मनन गर्न योग्य र असाध्यै स्मरणमा राख्न जरुरी सूचनाहरू मात्रै मैले यहाँ हजुरहरूलाई भने, जानकारीहरू मात्रै हजुरहरूलाई भने र सम्पूर्ण भ्युवर्सहरूलाई, हाम्रा दर्शकहरूलाई यो किताब किनेर पढ्न पनि यहाँले सक्नुहुन्छ अथवा पुस्तकालयमा, स्कुल कलेजहरूमा पुस्तकालयमा मगाएर त्यहाँ सामूहिक रूपमा पनि यहाँले अध्ययन गर्न सक्नुहुन्छ। हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ बुद्धिनारायण श्रेष्ठज्यूलाई र आगामी दिनमा पनि यस्तै अत्यन्त उपयोगी पुस्तकहरू लिएर र ती पुस्तक पढेर समीक्षात्मक आफ्नो भनाइ मैले आफ्नो यो मिडिया मार्फत राख्ने प्रयत्न गर्नेछु। तबसम्मको लागि यो कार्यक्रम पुष्टि भाइबाट म प्रस्तुता राजु बस्याललाई बिदा दिनुहोस्। नमस्ते।